यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँको बुढानिलकण्ठ नगरपालिकामा छौँ। यति बेला हामीसँग नेपाल सरकारका उपसचिव बुढानिलकण्ठ नगरपालिकाका शिक्षा प्रमुख ललित विक्रम सिंह हुनुहुन्छ। काठमाडौँको बुढानिलकण्ठ नगरपालिकाले रोजगार तथा वित्तीय मेला लगाउँदैछ फागुनको 2-3 गते। र यो किन लगाउँदैछ, यसका उद्देश्य के हुन्, यसले के फाइदा गर्छ यो नगरपालिकामा, यसका कति आयाम छन्, यो विषयवस्तुमा हामी उहाँसँग बहस गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ नि? तपाईँको नगरपालिकाले अथवा काठमाडौँ बुढानिलकण्ठ नगरपालिकाले फागुनको 2-3 गते वित्तीय तथा रोजगार मेला लगाउँदैछ, किन लगाउँदैछ यस विषयमा जाउँ।
बुढानिलकण्ठ नगरपालिकाले फागुन 2 र 3 गते चौथो रोजगार तथा वित्तीय मेला आयोजना गर्दैछ। योभन्दा अगाडि हामीले 3वटा रोजगार तथा वित्तीय मेला आयोजना गरिसकेका छौँ। योभन्दा अगाडि आयोजना भएका 3वटा मेलाको फिडब्याक स्वरूप युवाहरूलाई रोजगारीको अवसरमा जोड्न, रोजगारदाता कम्पनीहरूलाई आवश्यक जनशक्तिको सहज ढङ्गले आपूर्ति गर्न र उच्च शिक्षा अथवा प्राविधिक शिक्षा दिइरहेका शिक्षालयहरूलाई कस्तो किसिमको जनशक्ति यो देशमा आवश्यक छ र कस्तो किसिमको जनशक्ति उत्पादन गर्दाखेरि रोजगारीको सुनिश्चितता हुन्छ भन्ने विषयलाई जानकारी दिनका लागि हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। कस्तो अवस्था छ भन्दाखेरि नेपालमा चाहिँ रोजगार दिने मान्छेहरू, रोजगारदाताहरू र रोजगार खोज्ने मान्छेहरू एउटा नदीको दुई किनार जस्तो भएको छ, उनीहरू बिचमा भेटै हुँदैन। यहाँ रोजगारीका प्रचुर अवसरहरू छ, सम्भावनाहरू छ नेपालमा, तर यहाँ रोजगारीको अवसर नै छैन भन्ने एउटा नेरेटिभ क्रिएट गरेको छ। यो अवस्थालाई चिर्नका लागि यो देशमै रोजगारीका प्रचुर सम्भावना छ, यो देशमै चाहिँ हामीले आफ्नो भविष्य र जीविकाको आधार निर्धारण गर्न सक्छौँ भन्ने कुराको सुनिश्चितता गर्नका लागि बुढानिलकण्ठ नगरपालिकाले प्राथमिकतामा राखेको कार्यक्रम रोजगार तथा वित्तीय मेला हो।
जस्तो तपाईँले लगाउन थालेको यो रोजगार तथा वित्तीय मेला छ नि, यसमा नेपालका सबै जिल्लाका मान्छेहरू आबद्ध हुन्छन् अथवा यो विशुद्ध चाहिँ यो बुढानिलकण्ठ नगरपालिका मात्रै यसमा आबद्ध हुन्छ?
हामीले रोजगारीको कुरा चाहिँ नेपाली सबै युवाहरूको, नेपालको चाहिँ पूर्वदेखि पश्चिममा रहेका सबै युवाहरूको चाहिँ सरकारको विषय हो। हामीले यो सबै युवाहरूको रोजगारीको विषयलाई चाहिँ उठाउन खोजेको हो, बेरोजगारी युवाहरूलाई रोजगारीमा जोड्न खोजेको हो। यति हुँदाहुँदै पनि हामीले प्राथमिकता यहाँका स्थानीय बुढानीलकण्ठवासी युवाहरूलाई दिन्छौँ र हामीले यो अवसरबाट नेपालभरिका युवाहरूलाई लाभान्वित गराउने कार्यक्रम पनि सोचेका छौँ।
अथवा यसलाई यसरी पनि लिन सकिन्छ, जस्तो बुढानिलकण्ठ नगरपालिकाले एउटा लयमा लिँदैछ, जस्तो यहाँहरूले गरेको काम छ नि त्यसले अरू पालिकाले सिकोस् भन्ने छ, अथवा धेरै पालिकाहरू छन्, धेरै नगरपालिकाहरू छन्। किनभने अहिले नगरपालिकाले चौथो भन्नुभयो तपाईँले, होइन त? चौथो लाग्दैछ भने कैयौँ सुदूरपश्चिम, कर्णाली अथवा विकट क्षेत्र अथवा यहीँ बागमती पनि धेरै पालिकाहरू यो मेला लगाउन सकेका छैनन्, गाह्रो छ। तर तपाईँ चौथो गरिसक्नु, कसरी सफल हुनुभयो, कसरी सफलता प्राप्त गर्नुभयो?
अब बुढानिलकण्ठ नगरपालिका नेपालको राजधानीको नजिकमा रहेको एउटा चाहिँ विकासको हिसाबले, आम्दानीको हिसाबले एउटा सम्पन्न नगरपालिका हो र हामीले काम गर्दाखेरि दुईवटा एप्रोचहरू चाहिँ दुईवटा धारणाहरू राखेको छौँ। पहिलो कुरा चाहिँ बुढानिलकण्ठ नगरपालिकाले केही असल अभ्यासहरू गर्ने र त्यो अभ्यासहरू चाहिँ अन्य पालिकाहरूमा पनि स्थानान्तरण गर्ने, एउटा चाहिँ अन्य पालिकाहरूलाई पनि त्यो अभ्यास सिक्नका लागि, त्यो अभ्यासबाट केही पृष्ठपोषण लिनका लागि एउटा आधार तयार गर्ने एउटा कुरा हामी त्यसरी काम गर्छौँ। र अर्को चाहिँ अन्य पालिकाहरू, अन्य 752वटा पालिकाहरूले गरेका असल अभ्यासहरूलाई पनि देखेर, हेरेर, अवलोकन गरेर तिनीहरूबाट पनि सिक्ने, आफूले पनि सिकाउने, अरूबाट पनि सिक्ने अभियान अन्तर्गत हामी यो कार्यक्रम गरिरहेका छौँ।
जस्तो यहाँहरूले गरेको कार्य अरू पालिकाले देखाओस् सिकाओस् भन्ने पनि त हो नि।
एकदम हाम्रो अपेक्षा त्यो छ। हामी चाहिँ 753वटै स्थानीय तहहरूले एक आपसमा सिक्नुपर्छ। यो चाहिँ सेयरिङबाट अथवा चाहिँ कोल्याबोरेसनबाट, सहकार्यबाट, साझेदारीबाट हामी चाहिँ छिटो विकास, छिटो चाहिँ समृद्धि र छिटो चाहिँ असल अभ्यासको कुरामा जान सक्छौँ। त्यसैले हामी सिक्ने र सिकाउने दुइटै कार्यक्रम अन्तर्गत हामी यो काम गरिरहेका छौँ।
जस्तो देशको आर्थिक शान्ति समृद्धिलाई पनि यो विषयले यस्ता सयौँ पालिकाले गर्यो भने यो विषयले पनि थप बल पुग्छ भन्ने पनि हो।
एकदम। अब हामी सङ्घीयतापछिको अपेक्षा नै हो। हामी तीन तहको सरकार बनाएका छौँ, स्थानीय तह एउटा सरकारको रूपमा रहेको छ। 753वटा स्थानीय तहले, 7वटा चाहिँ प्रदेश सरकारहरूले र नेपाल सरकारले, यसरी 761वटा सरकारले चाहिँ एक खालको अभ्यासहरू गर्दै जाँदाखेरि नेपालको रोजगारी बजारमा रहेका समस्याहरू चाहिँ हामीले ट्रिट गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ, नेपालमा चाहिँ स्किल मिसम्याचको अवस्था छ। विश्वविद्यालयले अथवा प्राविधिक शिक्षालयले जुन खालको चाहिँ जनशक्ति उत्पादन गरेको छ त्यो चाहिँ बजारमा बिक्न सकेको छैन। अनि युवाले चाहिँ रोजगार पाएन भन्छ, बजारले र कम्पनीले कामदार पाएन भन्छ, जनशक्ति पाएन भन्छ। यो स्किल मिसम्याचको जुन अवस्था छ यसलाई तोड्नका लागि र नेपालको रोजगार बजारलाई ट्रिट गर्ने, उपचार गर्ने कुराका लागि पनि हामीले यो कार्यक्रमलाई प्राथमिकता दिएर सञ्चालन गरिरहेका छौँ।
जस्तो यहाँको नगरपालिकाले विगतमा पनि धेरैवटा यस्ता कार्यक्रम गर्यो, कति युवाहरू यसमा उत्साहजनक सहभागिता भयो, कतिले रोजगार पाए, के छ त्यसको?
यसमा चाहिँ हामीले पहिलो वृत्ति मेला र रोजगार मेला हामीले 2078 सालमा गऱ्यौँ। हामीले पहिलो रोजगार मेलामा चाहिँ 8 जना युवाहरूलाई रोजगार सुनिश्चित गरेका थियौँ। त्यो बेलादेखि हामीले चाहिँ विद्यार्थीहरूलाई स्कुलमा पढ्ने, कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई करियर काउन्सिलिङ पनि सुरु गरेका छौँ। त्यो मेलाबाटै हामीले पाएको उपलब्धि हो। हामीले कक्षा 9मै अध्ययन गर्ने विद्यार्थीहरूले भोलि भविष्यमा के वृत्ति लिने, उसको 3वटा वृत्ति पहिचान गर्छौँ। पहिलो career, second career, third career. त्यो तिनवटा मध्ये कुनै एउटा करियरमा चाहिँ ऊ अघि बढ्छ। त्यो एउटा लेसन लर्नको रूपमा लिएको र हामीले अगाडि बढाएको कार्यक्रम हो। यो रोजगार मेलाकै एउटा उत्पादन हो। र अर्को चाहिँ दोस्रो र तेस्रो वृत्ति मेलाबाट हामीले चाहिँ यो युवाहरूलाई सिप भएन। अब रोजगारदाताले के भन्नुभयो भन्दाखेरि हामी रोजगारदातासँग कुरा गर्दाखेरि युवाहरूसँग सिप छैन, कोरा छ, सिपमूलक युवाहरू उत्पादन गर्नुहोस् भनेपछि हामीले चाहिँ यही कार्यक्रम अन्तर्गत हामीले 60 जना युवालाई 10 महिने कुक तालिम अनि अरू चाहिँ 80 जनालाई हामी कम्प्युटर हार्डवेयर तालिम, प्लम्बरिङ तालिम लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र यसरी हामीले चाहिँ तेस्रो रोजगार तथा वृत्ति मेलामा 42 जनालाई रोजगार सुनिश्चित गरेका थियौँ। यो चौथो रोजगार तथा वृत्ति मेलामा आइरहँदाखेरि हामीले 100 जनाभन्दा बढी युवाहरूलाई रोजगारी दिने हाम्रो चाहिँ मिनिमम लक्ष्य रहेको छ। यो मेलामा हामी 400 जना युवाहरूलाई सामूहिक करियर काउन्सिलिङ गर्ने, उनीहरू कुन रोजगारको लागि, कुन वृत्तिको लागि उनीहरू चाहिँ उनको रुचिले अथवा खुबीले कुन वृत्तिको लागि उनीहरूलाई फिट छ त्यो पहिचान गर्ने। अनि त्यसपछि 100 जनाभन्दा अभिभावकलाई पनि, विद्यार्थीको अभिभावकलाई पनि हामी चाहिँ करियर काउन्सिलिङ गर्दैछौँ। किन भन्दाखेरि अभिभावकले जे चाह्यो, अभिभावकले के भन्छ भन्दाखेरि आफूले जे चाह्यो त्यही छोराछोरी भइदिनुपर्छ भन्छ, त्यो हुँदैन। उनीहरूको बच्चा, अभिभावकको, हाम्रो बालबालिकाहरू जुन रुचि ल्याएको छ, जुन खुबी ल्याएको छ, त्यसको आधारमा उनीहरूको चाहिँ पहिचान हामीले करियर पहिचान गर्नुपर्छ भन्ने हिसाबले पनि अभिभावकलाई पनि ओरिएन्टेसन गर्ने, युवालाई पनि त्यो करियर काउन्सिलिङ गर्ने, साइकोमेट्रिक टेस्ट गर्ने, यहाँ स्किल टेस्ट पनि हुन्छ। अब स्थानीय तहमा चाहिँ विभिन्न युवाहरू हुनुहुन्छ, उहाँहरूसँग सिप खुबी सबै छ, काम गरिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ, तर उहाँहरूसँग सर्टिफिकेसन छैन। त्यसैले हामी सिटिइभिटीलाई पनि बोलाएर उहाँहरूमा जुन खालको लेभल 1 लेभल 2 को स्किल छ त्यसलाई टेस्ट गर्ने पनि कार्यक्रम राखेका छौँ। यसै गरी हामीले चाहिँ स्किल कम्पिटिसन, मैले अघि भने हामीले जुन 60 जना युवालाई चाहिँ तालिम दिएका छौँ, त्यस्तो तालिम दिएको युवाहरूबिच पनि हामी स्किल कम्पिटिसन गराउँछौँ। यहाँ त्यो स्किल कम्पिटिसन गराउँदाखेरि को चाहिँ एकदम अब्बल हुन्छ, अब्बल हुनेलाई चाहिँ हामीले फर्स्ट हुनेलाई हामीले 10,000 पुरस्कार पनि राखेका छौँ।
भनेपछि तपाईँहरू जस्तो जोसँग जे सिप छ त्यो अनुसार रोजगार पाउँछ।
जोसँग जे सिप छ त्यो सिपलाई हामी सर्टिफिकेसन गर्छौँ सिटिइभिटीको सहयोगबाट र त्यो सर्टिफिकेटको आधारमा चाहिँ हामी रोजगार बजारमा चाहिँ उहाँहरूलाई स्थापित गर्ने हाम्रो कार्यक्रम रहेको
जसले यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो 60 जनालाई प्लम्बरको तालिम, त्यस्तै 100 जनालाई, 100 जनालाई, 80 जनालाई भन्नुभयो भने तपाईँले जस्तो गरेको सक्षम कार्य नेपालका सबै पालिकाले गर्यो भने देश एक ठाउँमा त उभिन्छ नि,
एकदम सकिन्छ। हामीले जनशक्तिलाई हरेक हाम्रा जो जनसङ्ख्या छ नि, हाम्रो जनसङ्ख्यालाई जनशक्तिमा परिणत गर्नु पऱ्यो, हामीले मानव संसाधनमा परिणत गर्नु पऱ्यो।
त्यो महत्त्वपूर्ण कार्य हो नि त।
त्यसको लागि रोजगार बजारमा के के खालको जनशक्ति, के के सिपको जनशक्ति आवश्यक छ त्यसलाई त्यही खालको चाहिँ सिपहरू दिनु पऱ्यो। 2 महिने तालिमहरू, 3 महिने तालिमहरू, 1696 घन्टे तालिमहरू दिनु पऱ्यो। अब एकाडेमिक हिसाबले चाहिँ एडभान्स कोर्सहरू पनि हामीले दिनु पऱ्यो। अहिले बजारमा एआईको आवश्यकता छ। अब चाहिँ सन् 2030मा चाहिँ 50% रोजगारी चाहिँ एआई लिँदैछ भने हामीले त्यो एआईतर्फ पनि हामीले एक खालको तयारी गर्नु पऱ्यो। त्यसरी हामी चाहिँ प्लान्ड वेमा चाहिँ युवाहरूलाई चाहिँ सिपहरू दिएर रोजगार बजारका लागि फिट हुने बनाएर रोजगार बजारमा चाहिँ हामी ट्रान्सफर गर्ने हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
जस्तो रोजगारमा युवाहरू कसरी जोडिन्छन्? अब जस्तो तपाईँहरू फागुनको 2-3 गते लगाउँदैन रोजगार मेला लगाउनु, त्यहाँ विभिन्न आइएनजिओहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरू आउँछन्, तपाईँहरूसँग छलफल हुन्छ, बस
यसमा हामीले के गरेका छौँ भन्दाखेरि यसबेला हामीले चाहिँ हाम्रो 26वटा स्टल चाहिँ रोजगारदाताहरूको रहन्छ। यहाँ हामीले नेपालभरमा ठुलो रोजगारी दिइरहेका रोजगारदाताहरूलाई पनि बोलाएका छौँ। बुढानिलकण्ठ नगरपालिकाका स्थानीय उद्यमीहरूलाई, व्यवसायहरूलाई पनि बोलाएका छौँ। अहिलेसम्म हामीसँग चाहिँ 800 बराबरको भ्याकेन्सी कलेक्सन भएको छ, 800 बराबरको भ्याकेन्सी कलेक्सन भएको छ र हामीसँग 300-400 भन्दा बढीको सङ्ख्यामा चाहिँ इन्टर्न, त्यो इन्टर्न पनि एक खालको चाहिँ भोलि इन्टर्न गरिसकेपछि रोजगारीमा जाने हुन्छ।
800।
300-400 जना जतिको चाहिँ इन्टर्न फर्म कलेक्सन भएको छ। 800वटा रोजगारीको चाहिँ भ्याकेन्सी हामीसँग आएको छ। हामी त्यसलाई चाहिँ अब भोलिदेखि नै हामी चाहिँ फ्लेक्समा त्यसलाई प्रचार प्रसार गर्दैछौँ र रोजगारदाताहरूले स्टल राखिसकेपछि बेरोजगार युवाहरूलाई पनि हामी बोलाउँछौँ र उहाँहरू बिचमा एउटा कम्युनिकेसन गराउँछौँ। अनि कम्युनिकेसन गराउँदाखेरि त्यो एक खालको सहमति हुन्छ र त्यो सहमति अनुसार चाहिँ रोजगारदाताहरूले बेरोजगार युवालाई रोजगारीमा जोड्नुहुन्छ।
जस्तो यो बुढानिलकण्ठ नगरपालिकाले जुन कोटा निर्धारण गरेको छ त्यो कोटा नगरपालिकाभित्रैबाट पदपूर्ति भयो भने बाहिर आउँदैन होला। यति नभएको खण्डमा अरू जिल्लाले
होइन, हामीले त्यसरी चाहिँ हामी उमा राख्दैनौँ। हामीले चाहिँ रोजगारदाताहरूलाई त्यो कुरा पनि गरेका छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो त्यो चाहिँ फर्म कति युवाहरूले भर्छन्, नेपाली युवा त हुनै पर्यो, नेपालभन्दा बाहिरकोले भर्नुपर्ने कुरा भएन। फर्म भर्ने युवाहरूमध्येबाट बेरोजगार युवाहरू जो जो यहाँ स्टलमा आउनुहुन्छ, अनि त्यो स्टलमा चाहिँ उहाँहरूको कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसनको आधारमा चाहिँ उहाँहरूले चाहिँ रोजगार दिनुहुन्छ। त्यो स्थानीय पनि हुनसक्छ, अब नेपालभरिको युवा पनि हुनसक्छ। त्यसमा कुनै
जस्तो अहिले देशमा धेरै बेरोजगार बढेको छ होइन, हजारौँ युवाहरू बेरोजगार छन्। तपाईँले यसो मेला लाउँदै गर्दा यो अवसरको बेला सयौँ हजारौँ नै फर्म भर्न सक्छ, तर कोटा त 100 मात्र छ, यसलाई कसरी मिनिमाइज गर्नुहुन्छ
मिनिमम हाम्रो रोजगारी हामीले चाहिँ 100 जनालाई दिने भन्ने हाम्रो कार्यक्रम हो, तर 800 जनाको भ्याकेन्सी आएको छ हामीसँग भनेपछि अब 800 जना युवाहरूले चाहिँ रोजगारी पाउन सक्ने देखिन्छ यहाँ। अब तर त्यो रोजगारदाताले खोजेको सिप भएको, त्यो खालको चाहिँ अनुभव भएको मान्छेहरू त्यहाँ हुनु पर्यो होइन। त्यसैले
भने तपाईँले चाहिँ दिन खोजेको 100 जना त 800 जनाको आवेदन आएको,
लक्ष्य हाम्रो 100 जना थियो, तर अहिलेसम्म हामीलाई 800 जनाको भ्याकेन्सी कलेक्सन भएको छ र त्योभन्दा बढी एक वर्षभरि, एक वर्षपछिसम्म हेर्दाखेरि त्योभन्दा बढी पनि भ्याकेन्सीहरू रहन सक्छ। रोजगारदाता, ठुला रोजगारदाता हामीसँग जस्तो म 25,000लाई रोजगार दिन्छु भन्ने रोजगारदाताहरू पनि हामीसँग आउनुभएको छ, तर उहाँहरूले खोजेको काम गर्न सक्ने क्षमता भएको युवाहरू, टाइम दिन सक्ने युवाहरू हुनु पर्यो।
त्यो खालको सिप हुनु पर्यो।
अहिले रोजगारदाताहरूले हामीलाई के गुनासो गर्नुभएको छ भन्दाखेरि कुनै युवालाई रोजगारीमा जोड्यो, सिप दियो, एउटा चाहिँ एक खालको चाहिँ अनुभव दियो, अनि 2 महिनापछि 3 महिनापछि छोडेर जान्छ, विदेश जान्छ ऊ होइन। त्यसो हुँदाखेरि रोजगारदातालाई पनि गाह्रो भएको छ। रोजगारदाताले के खोजेको छ भन्दाखेरि लामो समयसम्म काम गर्ने युवा खोजेको छ। अनि हाम्रो चाहिँ युवाहरूले के खोजेको छ भन्दाखेरि सम्मानित रोजगारी खोजेको छ, मिनिमम आइएलओले तोकेको नर्म्सभन्दा माथिको स्केल दिने रोजगारदाता खोजेको छ। यो दुइटै बिचमा चाहिँ हामीले संवाद गराउँदैछौँ मेला मार्फत।
जस्तो तपाईँहरूको यो मेला जुन लाग्दैछ यसमा रोजगार प्रदान गर्ने युवाहरू रोजगार प्रदान गर्यो भने उनले कति वर्षसम्म काम गर्न पाउँछ त? यसो निसन्देह
अब हामीले चाहिँ कसरी कुरा गरेका छौँ भन्दा हामीले रोजगारदातासँग कुरा गर्दाखेरि सामाजिक सुरक्षा कुरालाई हामीले जोडेका छौँ। तपाईँहरूले सामाजिक सुरक्षा सहितको रोजगारी दिनुभयो भने तपाईँहरूको जो चाहिँ जनशक्तिको टर्नओभर छ, जो ड्रप आउट छ, त्यो घटेर जान्छ। तपाईँहरूले सामाजिक सुरक्षा सहित सुनिश्चित गर्नुहोस्। अर्को चाहिँ आइएलओले तोकेको नर्म्स अनुसारको चाहिँ स्केल दिनुहोस् भन्ने कुरामा रोजगारदाताहरू कन्भिन्स हुनुहुन्छ। हामीलाई विभिन्न अब जुत्ता कम्पनीहरूबाट पनि कुरा गर्नुभएको छ। हामीलाई दिनमा चाहिँ 8 घन्टा काम गर्दाखेरि हामी चाहिँ 30,000भन्दा माथिको स्केल ग्यारेन्टीसहित रोजगार दिन सक्छौँ। तर उहाँहरूसँग यो खालको स्किल हुनु पऱ्यो भन्ने कुरा, यो खालको चाहिँ कन्ट्रिब्युसन, यो खालको चाहिँ अलिक डेडिकेसन खोजिरहेको छ रोजगारदाताहरूले। किनकि जुनसुकै अवस्थामा पनि उहाँहरूको त्यो कामलाई नछोड्ने, अब उहाँहरूको चाहिँ उत्पादकत्वमा बाधा नपुर्याउने खालको जनशक्ति उहाँहरूले खोज्नुभएको छ। त्यो खालको चाहिँ जनशक्ति आउँदाखेरि सामान्य रोजगारीको अवसर यहाँ सुनिश्चित देखिन्छ।
जस्तो यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण कार्य गर्नुभएको, जस्तो यो सरकारको माध्यमबाट जो आइएनजिओ जो सङ्घ संस्था छन् उहाँहरूलाई जोडेर युवाहरूलाई जसरी रोजगार प्रदान गर्ने कुरा गर्नुभएको छ, यो अरू पालिकाहरू, अरू नगरपालिकाहरू अथवा साथै प्रदेशका विभिन्न ठाउँ भएका पालिकाहरू सम्भव छैन?
अब यो चाहिँ त्यहाँ यो पालिकाहरूको नेतृत्व कस्तो छ, राजनीतिक नेतृत्व कस्तो छ, प्रशासनिक नेतृत्व कस्तो छ भन्ने कुराले यो चाहिँ निर्धारण गर्छ। अहिले बढी चाहिँ विकास त्यो माटो र बाटोमा गएको छ। जनतालाई माटो र बाटो भन्दा पनि अब सामाजिक विकास चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, अब जनतालाई उत्पादनसँग जोडिनु परेको छ। स्थानीय तहले चाहँदाखेरि अब त्यो खालको चाहिँ इच्छा शक्ति राखेर काम गर्दाखेरि यो सम्भव छ। तर धेरै स्थानीय तहहरू चाहिँ बरालिएको अवस्था देखिन्छ, जहाँ चाहिँ युवाहरूको अपेक्षा एकातिर छन्, अब नगरपालिका गाउँपालिकाहरूको कार्यशैली अर्कोतिर छ।
यहाँले नेपालमा रोजगारी प्रदान गर्नुपर्छ, यो खालको कार्यक्रम ल्याउनुपर्छ, विभिन्न आइएनजिओसँग मानव समन्वय गर्नुपर्छ र देशलाई आर्थिक शान्ति समृद्धि गर्नुपर्छ र युवालाई नेपालमै राख्नुपर्छ भन्दै गर्दाखेरि कतिपय पालिकाहरू, कतिपय विकट क्षेत्रका पालिकाहरूमा स्कुल भत्ताभेङ्ग छ, बाटो भत्ताभेङ्ग छ, करप्सन बढेको छ। यहाँले के भन्नुहुन्छ त्यो विषयमा?
यो चाहिँ सबभन्दा सिरियस विषय छ। अब स्थानीय तहहरू सरकारको रूपमा स्थापित भइसकेपछि नागरिकका अपेक्षाहरू चाहिँ बढेर गएका छन्, तर स्थानीय तहले त्यो खालको डेलिभरी दिन सकेको छैन। त्यो एउटा दुर्भाग्य, त्यो एकदम एकदम ठुलो चाहिँ दुर्घटना निम्त्याउने कार्य हो। र स्थानीय तहहरू राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व सक्षम र सचेत भएर जाँदाखेरि जनताका अपेक्षाहरू सहजै पूर्ति गर्न सकिने अवस्था छ। सबभन्दा यसको लागि विद्यालय शिक्षालाई सुधार गर्नुपर्ने हुन्छ। विद्यालय शिक्षालाई सुधार गर्दाखेरि विद्यालयमा सही नेतृत्वको स्थापना जरुरी छ। विद्यालयको पठन पाठनलाई बढाउने कुरा जरुरी छ। म एउटा डेटा भनौँ, 2078 सालमा चाहिँ बुढानिलकण्ठमा स्कुल खुल्ने दिन 195 थियो।
अनि स्कुलमा पढाइ हुने दिन 171 थियो, तर आजको मितिमा चाहिँ यहाँ स्कुल खोल्ने दिन 235 छ र आजको मितिमा चाहिँ स्कुलमा पढाइ हुने दिन 211 छ, तर कानुनले 206 दिन भए पनि पुग्ने व्यवस्था गरेको छ। यसरी हामीले चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई सुधारमा ध्यान दिन पर्यो, शिक्षकको कक्षा विद्यालयमा उपस्थिति र प्रभावकारी शिक्षणको विषयलाई हेर्न पर्यो र सबै स्कुलहरूलाई एक खालको अभिभावकत्व दिएर शैक्षिक गुणस्तर वृद्धिका लागि पालिकाको नेतृत्व एकदम प्रतिबद्ध भएर लाग्दाखेरि यो कुराहरू सम्भव छ। तर धेरै स्थानीय तहको त्यतातर्फ ध्यान जान सकेको छैन, त्यो दुर्भाग्य हो, त्यो बाहेक केही भन्न सकिनँ।
र अन्त्यमा अब आजका दिनमा नेपालमा धेरै युवाहरू विदेश जान थाले, अन्तर्राष्ट्रिय एयरपोर्टहरू भरि भराउ छ, देशमा रोजगार छैन। तपाईँले रोजगार नहुने बेला त एउटा नयाँ अवसर ल्याउनु भएको छ होइन? आम नेपाली जनता अथवा आम नेपाली युवाहरूलाई के भन्नुहुन्छ यहाँले?
अब नेपालमा रोजगारीको प्रचुर सम्भावना छ। नेपाल चाहिँ जस्तो उदाहरणको लागि बङ्गलादेश र नेपालको क्षेत्रफल बराबरै छ, 1,47,000 वर्ग किलोमिटर क्षेत्र बराबरै नेपाल र बङ्गलादेशको क्षेत्रफल छ। बङ्गलादेशमा 14 करोड मान्छेले त्यहाँ चाहिँ आफ्नो जीविका गर्न सकेका छन्, त्यहाँ चाहिँ आफ्नो जीवनलाई समुन्नत बनाउन सकेका छन् भने नेपालमा चाहिँ 2 करोड 92 लाख जनताले यहाँ चाहिँ आफ्नो जीविका र जीविका सार्थक बनाउन सक्ने अवस्था होइन। तर चाहिँ राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र युवाहरू स्वयं समेत पोजिटिभ हुनु पऱ्यो। अहिले युवाहरू, अधिकांश युवाहरू चाहिँ ललैमा लागेर चाहिँ सामाजिक सञ्जालमा कराउने कुराहरू मात्रै भइरहेको छ। यहाँका सम्भावनाहरू के छन् भन्ने कुरा खोतल्ने कुराहरू भएको छैन। नजिकको तीर्थस्थल भने जस्तो यहाँका रोजगारीका अवसरलाई महत्त्व नदिएर विदेशतिर पलायन हुने अवस्थाहरू छ। सरकार र यो चाहिँ युवाहरू दुइटैको चाहिँ एक खालको चाहिँ सन्तुलन, सोचमा सन्तुलन हुन सक्यो भने नेपालमा रोजगारीको सम्भावना पर्याप्त छ, नेपालमा गरी खान सकिन्छ। त्यही भएर बुढानिलकण्ठ नगरपालिकाले यही सम्भव छ, यही गर्न सकिन्छ भन्ने नाराका साथ, अभियानका साथ शिक्षा, सिप र उद्यमशीलता, रोजगारी हाम्रो प्राथमिकता भन्ने जुन मूल नाराका साथ हामीले चौथो रोजगार तथा वृत्ति मेला गर्दैछौँ। यो खालको सोच र यो खालको योजना, यो खालको अभियान सबै स्थानीय तहले, नेपाल सरकारले, प्रदेशका सरकारहरूले गर्दै जाँदाखेरि सबै युवालाई, नेपाली युवालाई नेपालमै बसेर चाहिँ एउटा नेपाल निर्माणमा चाहिँ यसमा चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
Thank you so much sir मेरो संवादका लागि।
हस्, thank you.